हेलो गाइस, आज चाहिँ हामी सुम्हालुङ मन्दिरमा छौँ, परिसरभित्र छौँ। तपाईहरुलाई चाहिँ यो मन्दिर परिसर देखाउन लागिरहेको छु। यतापट्टि यो मन्दिर परिसर वरिपरि चाहिँ यस्तो हामीले देखिरहेछौँ। तुम्बापो समाज सेवा सङ्घ नेपालद्वारा निर्मित भनेर चाहिँ यो एउटा ठुलो बज्र घन्टी चाहिँ रहेको छ। यहाँनिर हामी सबैजना छौँ र यो चाहिँ प्रवेशद्वार रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम परेवाहरू पनि उडिरहेका छन्। र अब चाहिँ मेन मन्दिर परिसरभित्रको दृश्य चाहिँ तपाईहरुलाई देखाउन लागिरहेको छु। यसमा चाहिँ एउटा सूचना बोर्ड टाँसिएको छ। यस सुम्हालुङ मन्दिर परिसरमा प्रवेश गर्दा जुत्ता चप्पल र खाना खाएर मन्दिर पान सेवन गरेर प्रवेश गर्न निषेध भनेर लेखिएको छ। यो चाहिँ मेन पूजापाठ गर्ने मन्दिर रहेको छ। हजुर, यहाँनिर चाहिँ थोरै हामीले मूर्तिहरू पनि देखिरहेको छौँ, तर विशेष कसको मूर्ति हो भनेर चाहिँ थाहा छैन। यहाँभित्र एकजना आमा हुनुहुन्छ। होइन आमा, उयो चाहिँ के को मूर्ति हो? ए, यो मूर्ति मन्दिर। ए, हेक्याङ कन मन्दिर चाहिँ यो स्थापना भएको चाहिँ कहिले हो तपाईँलाई थाहा छ? अलिक अगाडि आएर बोलिदिनु न। ए, तपाईँको शुभ नाम चाहिँ? धनमाया तुम्बापो है।
पूजा सुतेको
तपाईँले यहाँ यो मन्दिरमा चाहिँ होइन, तपाईँ कहिलेदेखि कार्यरत हुनुहुन्छ? वर्ष दिन भयो है?
कहिले पल्लो मन्दिरमा
ए, अहिले चाहिँ यहाँ हुनुहुन्छ है?
यहाँ
हजुर। ए, अनि यहाँनिर चाहिँ कहिले चाहिँ एकदम भव्य कतिको चाहिँ घुइँचो लाग्ने गर्छन् त अब यहाँनिर भक्तजनहरू कुन बेलामा कहिले? चाकको पूर्णिमामा। हजुर भान्जी, ल। ए, यहाँ मेला बजार पनि लाग्छ है?
अरू बेला चाहिँ अब कहिलेकाहीँ अब कति राम्रो भयो भएन हेर्नु आउँछ, नभए त आजसम्म चाहिँ कोही लाग्ने बनाएको छैन।
ए हस्, ए ल, धन्यवाद है हजुरलाई आमा।
तपाईँहरू आउँदा ओर्दा पाउँदाखेरि टिपेर।
हजुर, ए ओके ओके, हुन्छ आमा, ल। तपाईँहरूले यहाँ देखिरहनु भएको छ चिलम, यो चाहिँ लिम्बू भाषाबाट लेखिएको छ, मलाई पनि थोरै पढ्न चाहिँ आउँदैन। र यतापट्टि चाहिँ पनि केही फुलबारीहरू रहेको छ। र यहाँ चेलीबेटीहरूसँग, मेरो दिदीबहिनीहरूसँग छु आज चाहिँ। हो। यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै फुलबारीहरू रहेको छ। र यता पनि एउटा ठुलो सेरमा चाहिँ त्रिशुलहरू पनि देख्न सक्नुहुन्छ। यहाँ पनि वरिपरि सबै ठाउँमा पूजापाठ हुने रहेछ। अब यता पनि गर्छु। यहाँ पनि पूजापाठ हुँदो रहेछ। एकदम यहाँ पनि मन्दिर छ।
हेरौँ।
मेरो भान्जी, आज हामी कहाँ छौँ?
मन्दिर।
कुन मन्दिरमा छौँ?
बजार।
सुम्हालुङ मन्दिरमा छौँ है। अनि हामी यहाँ के गर्न आएको?
फोटो खिच्न।
फोटो खिच्न, घुम्न, सेवा गर्न आएको है। ए अनि ऊ के अरे मामु चाहिँ किन नआउनु भएको?
मामुले खाना सब्जी बनाउँदै हुनुहुन्छ।
ए अनि यहाँ हामी को को छौँ?
बाबा मौलीको माइजूहरू अनि तपाईँ।
हो। ए अब हामी घुम्छौँ ल।
ल।
यहाँभन्दा पहिला पनि आउनु भएको छ तपाईँ यहाँ? कतिचोटि?
एकचोटि।
एकचोटि आउनु भएको छ। ए अनि कति क्लासमा पढ्नुहुन्छ?
वानमा।
वानमा। अनि स्कुलको नाम के हो हजुरको?
विद्यावर्धन।
ए अनि स्कुलमा चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ?
म त ट्युसन मात्रै छु, स्कुल छैन।
स्कुल छैन है। ए अनि ऊ यहाँ चाहिँ के छ? परेवाको बोर्ड है, हेर्न जाने ल।
ल, उता जाउँ न।
ऊ माथि परेवाको बोर्ड। दर्शकवृन्द, आज चाहिँ मैले तपाईँहरू समक्ष सुम्हालुङ मन्दिरको चाहिँ एउटा छोटो भिडियो चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गरेँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र कमेन्टमा गएर चाहिँ कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्छ, र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त।